चाहिँ आफ्ना सेक्टरल रूपमा हामीले विभाजन गरेका छौँ, त्यसलाई म यहाँहरूसँग राख्न चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। समृद्ध नवलपरासी र सुदृढ राष्ट्र निर्माणको उद्देश्य सहित म तपाईँहरूको समक्ष निम्न प्रतिबद्धताहरू सार्वजनिक गर्दछु। जनभावना अनुरूप राष्ट्रहितको कानुन निर्माणमा सक्रिय भूमिका निर्वाह गरी सुशासन, कानुनी राज्यको निर्माण, पारदर्शिता, विकास र समावेशितालाई केन्द्रमा राखेर अघि बढ्ने दृढ अठोट म गर्दछु। एक नम्बरमा हामीले राखेका छौँ सुशासन, पारदर्शिता र कानुनको निर्माण। जनभावना अनुरूप राष्ट्रहितमा कानुन निर्माणको सक्रिय सहभागितासँगै सार्वजनिक खरिद र योजनामा पारदर्शिता सुनिश्चित गर्न डिजिटल अनुगमन प्रणालीको लागि विशेष पहल गरिनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति र प्रभावकारी सार्वजनिक सुनवाई व्यवस्थाको पहल गरिनेछ। यसैगरी 2 नम्बरमा छ हामीले पर्यटन, संस्कृति तथा सम्पदाको संरक्षण। यस क्षेत्रमा रहेका पुरातात्विक, ऐतिहासिक तथा धार्मिक स्थलहरूको संरक्षण, स्तर उन्नति र विश्वव्यापीकरण गर्दै प्रवर्धन गरी आन्तरिक तथा बाह्य पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न विशेष पहल गरिनेछ। भगवान बुद्धसँग सम्बन्धित रामग्राम स्तूप, पण्डितपुर, कोलिय वृक्ष जावा तथा देवदह ताल लगायतका क्षेत्रलाई बौद्ध सर्किटसँग जोड्न र विश्व सम्पदा सूचीमा सूचीकृत गराउन आवश्यक पहल गरिनेछ। यसैगरी सिंचाई तथा कृषि विकासमा क्षेत्रका नदी तथा खोलाबाट बाँध वा लिफ्ट सिंचाई आयोजना विकास गरी प्रभावकारी सिंचाई व्यवस्थासँगै स्वतः सिंचाई सम्भव नभएका स्थानमा भूमिगत सिंचाई प्रणालीको ठोस विकास गर्नको लागि पहल गरिनेछ। यसैगरी नेपाली गण्डक नहरबाट सिंचाई हुनुपर्ने सम्पूर्ण खेतीयोग्य जमिनमा पूर्ण सिंचाई सुविधा सुनिश्चित गर्न नहर सुधार व्यवस्थापन तथा गण्डक सम्झौता कार्यान्वयनका लागि पहल गरिनेछ। कृषि तथा पशुपालन व्यवसायीकरण गर्दै उत्पादकत्वमा वृद्धि गर्न सहुलियतपूर्ण कर्जा र उत्पादनमा आधारित अनुदानको व्यवस्था लागू गरिनेछ। किसानलाई समयमै मल, बिउ तथा आवश्यक सामग्रीको लागि पहल गरिनेछ र रासायनिक मल सँगसँगै जैविक मल प्रयोगमा प्रोत्साहन गर्न विशेष नीति तथा कार्यक्रम ल्याइनेछ र निर्वाहमुखी कृषि पद्धतिलाई व्यवसायीकरण गर्दै कृषि प्रणालीतर्फ उन्मुख गर्न विशेष नीतिको पहल गरिनेछ। यसैगरी शिक्षा तथा युवा विकासमा युवालाई रोजगारीमुखी बनाउन बहुप्राविधिक शिक्षालय स्थापना गर्न पहल गरिनेछ। साथै सामुदायिक शिक्षाको गुणस्तर सुधारका लागि ठोस कार्यक्रम लागू गर्ने पहल गरिनेछ। युवाको मनोबल उच्च बनाउन खेलकुदको हब स्थापना गरिनेछ तथा स्थानीय स्तरमै खेल मैदानका व्यवस्थापन गर्नको लागि पनि पहल गरिनेछ। यस क्षेत्रको विकास योजना निर्माणमा जेनजी पुस्ताका भाइहरूलाई सहभागी पनि गराइनेछ तथा सूचना प्रविधि, IT तालिम र स्टार्टअप व्यवसाय प्रवर्धन कार्यक्रमसँगै विशेष नीतिको लागि पहल गरिनेछ। यस क्षेत्रमा रहेका पाली बहुमुखी क्याम्पसमा स्नातकोत्तर सञ्चालन गर्ने र देवकोटा बहुमुखी क्याम्पस, मोतीलाल बहुमुखी क्याम्पस र असनैया क्याम्पसलाई आवश्यकता अनुसार संकाय विस्तार गर्ने तथा स्तर उन्नतिको लागि विशेष पहल गरिनेछ। स्वास्थ्य सेवामा जिल्ला अस्पताल पृथ्वीचन्द्र अस्पताललाई विशेषज्ञ सहित सेवा दिनको लागि स्तर उन्नति गरिनेछ। साथै स्वास्थ्य चौकी र बर्थिङ सेन्टरहरूलाई मापदण्ड तथा आवश्यकता अनुसार सेवा प्रवाह गर्न विशेष पहल गरिनेछ। सुनवल 8 स्थित स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी 15 शैय्याको बैरागनाथ अस्पतालको रूपमा विकास गर्नको लागि पहल गरिनेछ एवं सबै नागरिकको पहुँचमा गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चितता गरिनेछ। यसैगरी उद्योग, रोजगारी तथा आर्थिक विकास। क्षेत्रका उद्योगहरूलाई वातावरण मैत्री बनाउँदै नागरिकको स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्न विशेष भूमिका निर्वाह गरिनेछ। साथै स्थानीय युवाहरूलाई रोजगारीको सुनिश्चित गर्न सशक्त पहल गरिनेछ। विशेष रोजगारी सिर्जना गर्ने, उत्पादन वृद्धि गर्ने तथा विदेश निर्यात गर्ने उद्योगलाई सहुलियतपूर्ण कर्जा र कर छुटको व्यवस्था गर्न आवाज उठाइनेछ। लुम्बिनी चिनी उद्योग घना बस्तीको बीचमा र उखु उत्पादन क्षेत्रभन्दा टाढा रहेको यस उद्योगलाई उखु उत्पादन क्षेत्रमा स्थानान्तरण गर्नको लागि विशेष पहल गरिनेछ। सहकारी तथा लघु उद्यमलाई पारदर्शी र उत्पादनमुखी बनाउँदै प्रोत्साहनका लागि विशेष कार्यक्रम तथा पहल गरिनेछ। यसैगरी पूर्वाधार विकासको तर्फ महेशपुर भन्सारलाई आवश्यक पूर्वाधार सहित सुविधा सम्पन्न बनाउनको लागि विशेष पहल गरिनेछ। क्षेत्रका सडक पूर्वाधारलाई स्तरोन्नति गरी यातायातलाई सहज र सुरक्षित बनाइनेछ। साथै खानेपानी, ढल तथा सरसफाई व्यवस्थाको सुधारका लागि विशेष कार्य गरिनेछ। अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नको लागि आवश्यक पहल र यसलाई चाहिने पूर्ण रूपमा समाधान गर्नको लागि पहल गरिनेछ। महिला सशक्तिकरण तथा सामाजिक समावेशिता। महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउन क्षमता अभिवृद्धि कार्यक्रम तथा व्यावसायिकतामा उन्मुख गराउनको लागि विशेष नीति र कार्यक्रम ल्याउन पहल गरिनेछ। आर्थिक रूपले विपन्न साथै वञ्चितीकरणमा परेको समूहको उत्थानको लागि विशेष पहल गरिनेछ। विपद व्यवस्थापन तथा वातावरण संरक्षण। बाढी, पहिरो र डुबानको उच्च जोखिममा रहेको बस्तीहरूको लागि आवश्यक पूर्वाधारको निर्माणको लागि सशक्त पहल गरिनेछ। त्यसैगरी विपद व्यवस्थापन तथा जलवायु परिवर्तन न्यूनीकरणका लागि पूर्व तयारी योजनासँगै वातावरण संरक्षण र आपतकालीन उद्धार तथा राहत प्रणालीलाई सुदृढीकरण गर्न कार्यक्रम तथा नीति ल्याउने विशेष पहल गरिनेछ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। र यसभित्र रहेर हामीले 9वटा टपिकमा हामीले यस क्षेत्रका समष्टिगत विकासलाई र सबैलाई सम्बोधनले छोस् भन्ने उद्देश्यले हामीले यसलाई घोषणा पत्र, प्रतिबद्धता पत्रको रूपमा हामीले यसलाई सार्वजनिक आज गर्दैछौँ। यसमा यहाँहरूको तर्फबाट केही कुरा आउँछ भने त्यसलाई हामी समाधान गर्नको लागि म।